खोजेर हामी जस्ता छोरो मान्छेले सकिँदैन। एउटा कुरो चाहिँ यो बुझ्नु होला।
सकिन्छ सर।
नारी होइन, नारी पुरुषलाई एकदमै त्यो नारीसँग न्यु खोज्यो भने पुरुषलाई एकदम भारी पर्छ हेर्नुहोस्।
यस्तो जीवन सर, तपाईँले पनि एकदम अति धेरै बोल्नुहुन्छ होइन, आइन मलाई थाहा छ, तपाईँको लाइभ पनि म सुनिबसेको मान्छे हो होइन, सुन्छु पनि, पटक पटक सुन्छु पनि, तपाईँको लाइभमा म जोइन पनि हुन्छु होइन।
हजुर।
यस्तो क्या यस्तो जीवन सर हेर्नु, सत्य कहिले पनि लुक्दैन।
हो त्यो त हो, सत्य अब लुकाउँछु भनेर लुक्दैन, एक दिन न एक दिन त्यो पोखिन्छ, अति भएपछि खति हुन्छ।
सुन्नु भएन?
खति गर्ने काम चाहिँ नगर्दा हुन्छ कि जस्तो चाहिँ मैले सल्लाह दिन खोजेको कि तपाईँलाई।
तपाईँ पनि ए यहाँ सुन्नु न, तपाईँ पनि हिजो टिकटकमा एउटा एज के अरे तपाईँ एडभोकेट भएर हिँड्नु भएको मान्छे, वकिल भएर हिँड्नु भएको मान्छे, तपाईँ पनि धेरै केस पनि मिलाउनु भयो, तपाईँ धेरै पनि केसलाई ओपन गर्नुभयो। तपाईँ आफै के उहाँ के अरे हतकडी लाएर जेल पनि पुग्नुभयो, म पनि जेल पनि पुगेँ होइन, होइन तपाईँ पनि पुग्नु, म पनि पुगेँ होइन। तर यस्तो क्या, सत्यलाई कहिले पनि लुकाएर लुक्दैन सर, हेर्नु होइन। उहाँ पनि जति महारानी महाशय जति भोग्नु भएको छ, त्यो उहाँको बुवा आमाले के अरे मलाई ट्रक भरेको सम्पत्ति पठाएको होइन।
हजुर।
यो चाहिँ मैले फोन गर्दा पनि आज टिका तिजको दिन हो, नबोलाउनु आफ्नो ठाउँमा त कमसेकम फोन गरेर ल के खाइस्, खाना छ छैन, भएको भए पकाएर खाइ भनेर भनिदिए भए राम्रो हुन्थ्यो भनेर मैले फोन गरेको त हाम्रो मबाट एउटा फुल फुट्यो फुट्यो भनेर भनिदिनु भयो।
हजुर।
त्यस पछाडि मैले के अरे
आजको म तपाईँहरूको त्यो स्टार्टिङदेखि चाहिँ हेरिनँ, विशेष आजको चाहिँ तपाईँहरूको चाहिँ खास कसरी चाहिँ यो पेपरहरू दिएको पठाएको रकमहरूको त्यो एउटा चितहरू देखाइरहनु भएको थियो होइन।
त्यसको आमा पनि म, बुवा पनि म भनेर आज चाहिँ किन भोग्या हो, आज चाहिँ किन भोग्या हो? ए बस जीवन सर, मसँग एभिडेन्स छ है सर।
अनि यसमा चाहिँ
यस्तो म झुट बोल्छु र पेपर चाहिँ कहिले झुट बोल्दैन, you know है।
यो सम्बन्धमा रहँदाखेरि तपाईँले सेन्ड गरेको त्यो पैसाको कागज हो कि या सम्बन्ध बिग्रिसक्दा पछिको पनि छ दुई चारवटा कागज तपाईँसँग, कस्तो?
उहाँ चाहिँ रिलेसनसिपमा बसेपछि पनि पैसा पठाएको रहेछु मैले, मलाई थाहा नभएर म अन्धकारमा बसेको रहेछु होइन।
के अरे सर फेरि भन्नु त, मैले अलिक आवाज यहाँ कौवा कराएर कौवाको आवाज।
तपाईँले चाहिँ बुझाउन खोज्नु भएर चाहिँ मैले चाहिँ बुझाइदिएँ आज है।
ल भन्नु न।
उहाँ चाहिँ सम्बन्धमा पहिले हुनुहुँदो रहेछ, थाहा पाइनँ मैले। 6-7 महिनासम्म रिलेसनसिपमा हुनुहुँदो रहेछ। म चाहिँ अन्धकार भएर पैसा पठाइ गर्दा देविका कतार आइसकेपछि पनि मैले पैसा पठाइदिएको उहाँलाई।
मलाई तपाईँलाई त्यति बेलासम्म चाहिँ केही पनि थाहा थिएन अथवा तपाईँलाई कसैले भनेको थिएन। देविका आइसकेपछि यद्यपि तपाईँको सम्बन्धका कुराहरू र बाहिर लागेको अथवा आजको यो कुराहरू चाहिँ सुन्नुभयो तपाईँ आइसकेपछि, ए देविका कतार आइसकेपछि।
देविका चाहिँ 2 तारिक फेब्रुअरी 2 तारिक कतार आएको। मैले 8 फेब्रुअरीको मैले पैसा पठाएको। म 8 फेब्रुअरीसम्म मलाई थाहा थिएन। 16 फेब्रुअरीको मैले नै 15को थाहा पाएँ। 16को मैले 15-16 बिचमा उहाँसँग कुरा गरेँ, हुने हो कि होइन, तपाईँ बस्ने हो कि होइन, मसँग बस्न चाहनुहुन्न भनेर यो फाइनल कुरा गरेपछि 16 फेब्रुअरीको मैले
ए तपाईँले त्योभन्दा अगाडि पब्लिसिटी गर्नुभन्दा अगाडि पनि गर्नुभएको कुरा पर्सनलीमा चाहिँ प्राइभेसीमा कुरा गरेर हामी अब सम्बन्धमा रहने या नरहने यो कुराहरूलाई चाहिँ एउटा गोपनीयता हिसाबले राखेर अगाडि जाने कि या यत्तिकैमा स्थगित गर्ने भन्ने कुराहरू गर्दै गर्दाखेरि चाहिँ नमानिसकेपछि तपाईँ पब्लिकमा आएर बोल्न बाध्य हुनुभएको हो।
सबै त्यो चाहिँ मैले के भने देविका त्यही भने देविका 2 फेब्रुअरी आएको, मैले 8 फेब्रुअरी पैसा पठाएको। त्यहाँबाट त्योभन्दा मलाई थाहा थिएन। 15 फेब्रुअरीको देविका सर मोबाइल मैले लिएँ, फोटो चाहिँ हेरेँ, छक्क परेँ। 15 र 16 पछि के अरे 15 र 16 मा मैले कुरा गर्दा उहाँलाई तपाईँ मसँग बस्ने कि नबस्ने कि, तपाईँलाई म यहाँ भिसा पठाइदिन्छु, तपाईँ तँ आउनुहोस्, त्यस्ता भिखारीसित तपाईँको जिन्दगी जान्नु भनेर सबै समाधान भयो। ए मलाई त त्यही चाहिन्छ, सार्की मलाई चाहिएन भन्नुभयो उहाँले। त्यसपछि मैले बल्ल मात्रै 16 फेब्रुअरी मैले भिडियो फ्लास आउट गरे हो।
अब चाहिँ म राइट हो या म रङ हो, तपाईँले जज गर्नुहोस्। एउटा
होइन, कसैलाई अब यो 2-4 दिनको सम्बन्ध होइन नि त, तपाईँहरू त गर्लफ्रेन्ड बोयफ्रेन्ड भएर रिलेसनमा बसेको त होइन नि त। यो त 15 वर्षसम्म एउटा छानामुनि सँगै बिताएर धेरै वर्षसम्म अगाडि आएको सम्बन्ध हो नि त। त्यो कसैले छोड्छु चाहिँदैन भन्दामा नहुने कुरो त होइन नि त यो त, होइन र?
जीवनजी सुन्नु है, जीवन यहाँ सुन्नु है, जो चाहिँ म ल आज मैले यो भात खान्न भने, आज मलाई भात खान्न म ढेँडो खान्छु भने सोचेँ म ढेँडै खाने हो, म भात खाँदैन। अब त्यस्तै उहाँलाई पनि भयो होला, सार्की मलाई चाहिएन, मलाई बस्न चाहियो भन्नुभयो होला, उहाँको सोच भयो होला। मेरो बाबाआमाले के अरे सार्कीलाई के अरे एक्सेप्ट गर्नु न, बस्न त के अरे एक्सपेक्ट गर्नुहुन्छ भनेर उहाँले पनि सोचेर त्यस्तो गर्नुभयो होला। यो तपाईँले के किन बुझ्नुहुन्न?
होइन, यस्तो हो, अब कोही तपाईँको पक्षबाट बोल्ने भ्युवर हुनुहुन्छ भने कोही मिना दिदीलाई माया गरेर र कोही अब देविकालाई माया गर्ने, कोही कसको कताको हेटर हुन्छ, त्यो भन्ने कुरो त छँदैछ यहाँनिर, होइन?
जीवनजी यहाँ सुन्नुहोस् है, मलाई चाहिँ कसैलाई माया गर्नु पर्दैन, मलाई कसैलाई उ गर्नु पर्दैन।
तपाईँ हामी चाहिँ यो यस्तो हो कि सोसल मिडियामा आएर भन्नुभन्दा पनि बरु होइन भेट्ने वातावरण मिलाउने होइन, कसले मिलाइदिने हो त्यस्ता खालका अलि बुझ्ने मान्छेसँग चाहिँ राख्ने, उतातिरबाट पनि यतातिरबाट पनि, अनि बसेर मजाले बहस गरेर होइन त्यो कारोबार के छ कस्तो छ होइन त्यो गराउँदा राम्रो हुन्थ्यो कि।
मलाई चाहिँ जीवन सर, जीवन सर यहाँ सुन्नु है, यहाँ सुन्नु है, मलाई चाहिँ भेट्नु मन छैन, किनभने उहाँ चाहिँ आफ्नो ठाउँमा ठिक हुनु होला, म पनि आफ्नो ठाउँमा ठिक छु मान्छे। ओके, यहाँ सुन्नुहोस् है, म पनि घरमा झुपरी भएको मान्छे होइन क्या जीवन सर। स्याङ्जा वालिङमा जानु, के अरे 5 तला बिल्डिङ छ, मान्छे बिल्डिङको छतमा हेर्ने भने के अरे टोपी झर्छ, टाउको लागेको टोपी झर्छ, त्यस्तो बिल्डिङ भएको मान्छे।
हजुर हजुर।
तर म तर त्यो त्यस्ता मान्छेको लागि घरमा छोडे हिँड्ने मान्छे म।
होइन, तपाईँ
त्यसको लागि घरमा छोडे हिँड्ने मान्छे।
त अब
एटलिस्ट यहाँ सुन्नुहोस् है,
स्याङ्जामा तिन तला घर मात्रै होइन, स्याङ्जाको त्यो घरमा त्यो उसमा दुईटा बच्चाको आमा सहित जेठी श्रीमती त घरमा पनि हुनुहुन्छ होइन?
यहाँ त्यहाँ जीवनजी बोलाइदिनुहोस्। त्यति मात्र होइन, म आफ्नो लाइफमा पनि एउटा स्टाटस बढाएको मान्छे। यहाँ एज अ म यहाँ पनि एउटा त्यो कता गभर्मेन्टको हिसाबले म पनि एउटा 60-40को के अरे त्यो जबभित्र जब गराएको मान्छे म। कसैले मलाई के अरे तँ यस्तो तँ उस्तो भन्दा भन्दा म हल्लिने मान्छे पनि होइन। म के अरे नराम्रो बाटो म हिँड्दै हिँड्दैन, नराम्रो बाटो म हिँड्दै हिँड्दिनँ। हेर्नुहोस्, चाहे जतिसुकै मान्छे तपाईँले जति बेला कमेन्ट लेख्नुपर्छ, जति बेला मान्छे चिची तुतु गर्नुपर्छ, नराम्रो बाटो त म हिँड्दै हिँड्दिनँ। हेर्नुहोस्।
मैले के बुझाउन खोजेको भने यो भ्युवरको अगाडि होइन, यो मान्छेको नजरमा चाहिँ तपाईँ सही र गलत त्यो कसैले तपाईँलाई गलत भन्दैमा कसैले मिना दिदीलाई सही भन्दैमा त्यो हुने होइन। मिना दिदी आफ्नो ठाउँमा सही हुनुहुन्छ होला, तपाईँ आफ्नो ठाउँमा हुनुहुन्छ, तर मान्छेले त तपाईँलाई माया गर्नेले तपाईँलाई सपोर्ट गरेर कमेन्ट कुदाउँछन्, तपाईँलाई घृणा गर्नेले तपाईँलाई गाली गरेर मुख छाडेर यो फलानु ढिस्कानु भन्ने त्यो स्वाभाविकै कुरा हो।
ओके, ओ ल त एउटा त एज अ तपाईँ आज के अरे टिकटक लाइभमा तपाईँ वकिल हुनुहुन्छ। म चाहिँ त्यो मान्छेलाई म भेट नभइकन मेरो घरमा गएर 2 महिना बसेर के अरे 2 महिना के अरे घरमा बसालेर सबैलाई फ्यामिलीमा चिनाएर मैले बिहा गरेर आएको भनेर कतारबाट फोन गरिदिएर घरमा फोन गरिदिएर उसलाई घरमा बसालेर नेपालबाट म चाहिँ कतारबाट आएको, नेपाल उसलाई चाहिँ भेट भएको एयरपोर्टमा। यो चाहिँ कुनै युग इतिहासमा पनि छ यहाँ? कुनै मान्छेलाई भेट नभइकन घरमा पठाएर सबै फ्यामिली बुझेर उसको बुढी हो यसको बुढा हो भनेर चिनाएर त्यस्तो गर्ने मान्छे कोही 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 छ आजसम्म यो इतिहासमा छ? तपाईँले हेर्नु त।
ए, त्यसो पनि गर्नुभयो है तपाईँले। त्यसो भए त माया त तपाईँले हदै गरे हो, माया नगरेको भन्न मिल्दैन।
2013 2004
मायामा कहिलेकाहीँ कल झगडा हुने, यो दुई चारवटा हातपात हुने कुराहरू त्यो स्वाभाविकै कुरा हो सम्बन्धमा बसिसकेपछि।
होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन। उहाँले चाहिँ बुझ्नु भएन।
कति पनि बोल्ने ल गाई ल जति पनि माया गरेर पनि घृणा गरेर पनि बोल्नुहोस् होइन। Okay, no issue. कहानी यही हो। म भेट हुनुभन्दा पहिला 2 महिना पहिला गएर घरमा पठाएर सबै मेरो घर फ्यामिली बुझ्नुहोस्, गाउँ फ्यामिली बुझ्नुहोस्, म सार्कीको छोरा, म कार्की होइन सार्की हो भनेर उहाँलाई बुझाएको हो, घरमा पठाएको हो। मेरो जेठो बुढो बोल्छ होला भोलि बिचरा ऊ पनि पीडित छ होइन। ओ यो ओइ कुकुर भनेको को हो यो? पेमा शेर्पा राम्री छोरी, पेमा शेर्पालाई राम्री छोरी बनाए है, त्यस्तो बनाएन फेरि।
अहिलेको अहिलेको गएको हिँडेको लगाइदिनु भयो।
छैन, सरी, म चाहिँ क्या त्यो जीवन सर उहाँ वकिलसित कुरा गरिरहेको थियो होइन, त्यस्तो केही नभन्नुहोस्। अब उहाँ चाहिँ कसले के अरे, अब उहाँ चाहिँ एक पक्ष बोलिराख्नु भएको थियो, आइनो मलाई थाहा छ होइन, ठिक छ। हिजो के अरे आज जहाँपट्टि सावित्रीको उहाँ एकदम बिचल्ली भएको छ, त्योभन्दा 10-12 वर्ष 13 वर्ष पहिला के अरे मेरो कोपिलाको बिचल्ली भएको हो होइन। उहाँले चाहिँ बुझ्नु भएको, पब्लिकले बुझ्नु भएको छैन, तर म त एकदम कन्ट्रोल गरेर राखेको छु। कन्ट्रोल गरेँ मेरो एकदम कन्ट्रोल गरेको मात्रै हो। अब उहाँ महाशयले कन्ट्रोल गर्न सक्नु भएन, मैले चाहिँ कन्ट्रोल गरेर राखेको मात्रै हो। तर कोपिला जस्तो मान्छे संसारमा कसम। अब उहाँले भन्नुहुन्छ नि, बडा ठुल्ठुला ठुला बाबुको छोरी, ठुला बाबुको छोरी हुनु पर्दैन हजुर, इज्जत जोगाउनलाई कोपिला सार्की जस्तो हुनुपर्छ। बुढो भने बुढो यस्तो भौतारे हिँड्दा पनि मेरो बुढो हो भनेर घर थामेर छोराछोरी पालेर छोराछोरीलाई शिक्षा दीक्षा दिएर शिक्षित बनाएर एकदम अनुशासित बनाएर बस्ने त्यस्ता मान्छेलाई एकदम मान्नुपर्छ। म त कसमै मैले कोपिलालाई कसमै पब्लिकको बिचमा आएर सरी है बुढी यार, म एकदम भौतारे दिएन होइन, I'm so sorry, म आउँछु, म तिम्रै हो, म तिम्रै हुन्छु, तिम्रै भएर मर्ने हो, I'm so sorry, म यति भन्छु यार साँच्चै। ल महारानी जडे अरे महारानी अति भयो है साँच्चै। ल कोपिला जस्तो मान्छे के संसारमा त कसम कोही रहन्छ यार। अब उहाँले कोपिला त्यस्ता त मेरो खुट्टा सुहाउनु, खुट्टा सुहाउनु नभए त थाहा छ किन तपाईँ उहाँ चाहिँ उडी उडी हिँड्नेका, भिख मागेर खानेका, दुनियाँका कोही बिगारेर हिँड्ने मान्छेलाई उहाँलाई चाहिँ सुहाउनु है। मेरो बुढी त एटलिस्ट के अरे घरमा बुढी बुढो छोराछोरी सासु ससुरा सम्हालेर बस्ने मान्छे, त्यो तपाईँ चाहिँ सुहाउनु है, सुहाउँदैन, तपाईँको लेभल चाहिँ मिल्दैन है। सुन्नुभएको छ भने कोपिलाको लेभल त तपाईँहरूसित मिल्दैन है। एज अ म के अरे छोरा जेठो छोरा भनौँ बिग्रे हिँडे पनि जेठी बुहारी भनेको सासु ससुरा देवर नन्द घर फ्यामिली नाता गोता सबै सम्हालेर बसिरहेको छ। आज तपाईँको लेभल र उहाँको लेभल चाहिँ मिल्दैन। तपाईँ धनी बाबुको छोरी होला, ऊ गरिब बाबुको छोरी हो, उसलाई चाहिँ इज्जत चाहिँ मतलब छ, तपाईँले के अरे त्यो त्यसरी मतलब छ, मिल्दैन, लेभल मिल्दैन। Is it that it's a clear, सम्झिनु भयो? लाज छैन उहाँ सुने के अरे को हो लाज छैन, मलाई चाहिँ लाज छैन, छाला व्यापारीलाई लाज छैन भने मलाई के लाज? विदेशमा दुःख गर्ने मान्छेलाई लाज हुन्छ? 55 डिग्रीमा काम गर्ने मान्छेलाई लाज हुन्छ?
55 डिग्रीमा काम गर्ने रातभरि नसुतिकन बिहान उठेर बासी भात खाएर हिँड्ने मान्छेलाई लाज हुन्छ? कसले एक कप चिया देला र खाउँला भनेको काम गर्ने मान्छेलाई लाज हुन्छ? बोल्ने सीमा गरेर सीमाभित्र बोलेर बस है। तिम्रो पनि गरेर आफन्तहरू काम गरे होला विदेशमा। विदेशमा काम गर्ने मान्छेलाई के लाज कहिले हुँदैन। हामी क्या दुःख गर्ने मान्छे हो, विदेशमा बसेर दुःख गर्ने मान्छे हो। हाम्रो आमा बाबु छैनन्, कोही छैन यहाँपट्टि। काम गरेर थाकेर आउँछ, पकाउन सकेन भने त्यहाँ भोकै सुत्नुपर्छ, अनि उठेर भोकै ड्युटी जानुपर्ने हुन्छ। हामीलाई लाज हुनुपर्ने हो? विदेशमा बस्ने मान्छेलाई लाज हुनुपर्छ? नेपालमा बसेर नाटक खेलाउँदैन मान्छेलाई लाज हुनुपर्ने हो कि हामी क्या विदेशमा काम गर्ने मान्छेलाई गएर लाज हुनुपर्छ? विदेशमा काम गर्ने मान्छेलाई बुढाहरूले टन्न पैसा कमाउँदै पठाउँदै गर्ने, भोकै बसेर पैसा कमाउँदै पठाउनु पर्ने, उता नाटक खेलाउनु क्लब जानुपर्ने, त्यस्तालाई लाज हुनुपर्ने कि हामीलाई लाज हुनुपर्ने हो? कमेन्ट लेखाउँदा पहिला सोच, विचार गर। तपाईँहरूको पनि आफन्तहरू होला नि के अरे विदेशमा। विदेशमा काम गर्ने मान्छे, विदेशमा कमाउने मान्छे, विदेशमा गएर आफ्नो जिन्दगी गुमाउने मान्छेलाई थाहा हुन्छ कि के हो जिन्दगी भन्ने कुराहरू। नेपालमा बस्ने, दारू खाने, नाटक खेलाउने, क्लब जाने, अर्का घरबार बिगारिदिने मान्छेलाई त्यसलाई जिन्दगी बारे थाहा हुन्न। यस्ता कुरा तपाईँहरूको नबोल्नुहोस् मसित, मसित नसुन्ने यस्ता कुराहरू। तपाईँहरूको कुरा मलाई तपाईँको कमेन्ट नै तपाईँको ब्याकग्राउन्ड हो, त तपाईँको प्रुफ हो। त तपाईँले लेख्नु भएको कमेन्ट नै तपाईँको प्रुफ हो। यो तपाईँ को के हो भनेको त कमेन्टले आफ्नो थाहा हुन्छ। हामी विदेशमा कमाउने मान्छे 55 डिग्रीमा काम गर्ने मान्छेलाई थाहा हुन्छ क्या। पसिना खल खल बगाई बगाई काम गर्ने मान्छेलाई, खाइ नखाइ काम गर्ने मान्छेलाई आज रमदान छ, पैसा खुल्तीमा छ, बाहिर खाना खान पाउँदैन, भोकै काम गर्ने मान्छेलाई हामीलाई थाहा छ विदेशको कमाइ के हो भन्ने कुरा, जिन्दगी के हो भने हामीलाई थाहा छ। नेपालमा बसेको छ, भुक्या छ, खाएको छ, भिख मागेको छ, खाएको छ, मेरो बाउ यस्तो, मेरो ढेङ्गा फलाना ढेकाना भन्ने यस्तो बनाएको छ, दुनियाँको छोरछोरीको बिजुलीले पारेको छ, दुनियाँको श्रीमती बिजुलीले पारेको छ, त्यस्ता मलाई थाहा हुन्छ के हो भने जिन्दगी के हो भने थाहा हुन्छ? मलाई थाहा छैन आज जिन्दगी के हो के रहेछ भने मलाई थाहा छ। 2-2.5 करोड आएको मान्छेलाई, 55 डिग्री काम गर्ने मान्छे 2-2.5 करोड आएको मान्छेलाई कति पीडा छ भने मलाई थाहा छ। आज म कति तडपेको छु मलाई थाहा छ। म फाँसी लगाएर मर्न नसकेको मान्छे हो। आज देवीलाई यति नभनिदिए भए सायद तपाईँलाई कुमारलाई देख्न पाउनुहुन्थेन, तर आज बसिरहेको छु उसले गर्दा हो। यस्ता एकदम नराम्रो कमेन्ट गर्ने त्यो खाते नै त्यो बाजारुको साथी हो क्या यस्ता, साँच्चै भन्दा त्यो बाजारुको साथी हो त। ए ब्याटल खेल्न आएछ है,